नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य देखेर यहाँले थाहा पाइसक्नु भएको छ, आज नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा एउटा साह्रै दुखद घटना घटेको छ। यो दृश्यले तपाईहरूले बुझिसक्नु भएको छ, ताप्लेजुङको पाथिभरा जाँदै गरेको यात्रुवाहक जीपमा करेन्ट लाग्दा मृत्यु 4 जनाको भएको जानकारी प्राप्त भएको छ। अहिलेसम्म मृत्यु हुनेमा ललितपुर महानगरपालिका 10 बस्ने सबिना आचार्यकी छोरी 16 वर्षीय आद्य आचार्य, झापाको भद्रपुर नगरपालिका 15 बस्ने 70 वर्षीय विनोद पौडेल, विनोद पौडेलकी श्रीमती 69 वर्षीय सरिता पौडेल र चालक ताप्लेजुङको फुङलिङ नगरपालिका 10 बस्ने अन्दाजी 42 वर्षीय दुर्गा भट्टराई रहेको बताइएको छ। सदरमुकाम फुङलिङबाट दर्शनार्थी लिएर ताप्लेजुङको पाथिभरा जाँदै गरेको मे 1 6 30 11 नम्बरको बलेरो जीप आज बिहान फुङलिङ नगरपालिका 10 को सेवा चोक भन्ने स्थानमा बिजुलीको पोलबाट लत्रिएको नाङ्गो तारमा अल्झिएर आगो लागेको थियो। सो घटनामा परी 4 जनाको मृत्यु भएको र 2 जना घाइते भएको प्रहरीले बताएको छ र 2 जनालाई अहिले हेलिकप्टरबाट काठमाडौँ लगिएको भनेर पनि प्राप्त जानकारी आएको छ। यही क्रममा यतिखेर म त्यही घटनासँग सम्बन्धित रहेर ताप्लेजुङके सञ्चारकर्मी माला पालुङवालाई त्यहाँको घटनाको बारेमा सोधेको छु। मालाजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यो खासमा आजको पाथिभरा जाँदै गरेको दर्शनार्थी बोकेको जीप चाहिँ करेन्ट प्रभाव भएर आगलागी भयो भन्ने खबर जुन छ, यो खासमा यो घटनाको बारेमा पछिल्लो अपडेट के छ, के भएर यो घटना भयो?
ताप्लेजुङको पाथिभरा जुन मुकुन्द क्षेत्रमा आज बिहान मात्र गाडी दुर्घटना भएको छ भन्दाखेरि पनि लत्रिरहेको तारलाई चाहिँ गाडी छुँदाखेरि चाहिँ आगलागी भएर चाहिँ चारजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। र घाइते दुईजनाको चाहिँ उपचारको लागि चाहिँ हेलिकप्टर मार्फत काठमाडौँमा लगिएको छ, भर्खरै मात्र लगिएको छ। 11:04 मात्र ताप्लेजुङबाट उपचारको लागि, थप उपचारको लागि चाहिँ आमा छोरा हुनुहुन्छ, उहाँहरूको उपचारको लागि काठमाडौँ लगिएको छ। त्यसै गरेर आज बिहान उहाँहरू चाहिँ एउटै परिवारको रहेको छ, जो घाइते हुनुहुन्थ्यो हेलिकप्टरमा अहिले मात्र लानुभएको। ललितपुर महानगरपालिका 10 बस्ने 45 वर्षीय सपना आचार्य र उहाँका 10 वर्षीय छोरा अभियम आचार्य काठमाडौँ पठाइएको छ भनेर जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख रवि रावलले जानकारी दिनुभएको छ भने उहाँहरू चाहिँ झापामा चाहिँ सरिताको माइती रहेको थियो, त्यो ठाउँदेखि चाहिँ पाथिभरा दर्शन मुकुन्द दर्शनको लागि उहाँहरू आउनुभएको थियो र आज बिहान दुर्घटना भएको छ र उहाँहरू चढेको गाडीमा चाहिँ बिजुली प्रवाह भएर करेन्ट प्रवाह भएर मृत्यु भएको चारजनाको चाहिँ घटनास्थलमा मृत्यु भएको थियो। जसमा चाहिँ काठमाडौँ महानगरपालिका 10 बस्ने सबिना आचार्यको छोरी 16 वर्षीय हुनुहुन्थ्यो आद्य आचार्य, अनि झापाका सबिनाकै बुवा हुनुहुन्छ। झापा भद्रपुरका चन्द्रपुर नगरपालिका 15 बस्ने 64 वर्षीय विनोद पौडेल र उहाँको धर्मपत्नी रहनुभएको छ सरिता, उहाँको पनि मृत्यु भएको छ भने फुङलिङ नगरपालिका वडा नम्बर 10 बस्ने 42 वर्षीय दुर्गा भट्टराई चाहिँ जो चालक हुनुहुन्थ्यो उहाँ चाहिँ घाइते हुनुभएको छ।
मालाजी, यो घटना ठ्याक्कै बिजुलीको तार पोलबाट लत्रिएको भन्ने कुरा त आयो, यो एक्चुअल ठ्याक्कै लोकेसन चाहिँ कहाँनिर हो ताप्लेजुङको?
यो चाहिँ ताप्लेजुङको पाथिभराको सेवारो चोक भन्ने स्थान छ। त्यो ठाउँमा आज बेलुकाको हावाहुरीको कारण पनि प्रहरीले यही नै हो भनेर चाहिँ अहिलेसम्म अनुसन्धानकै पाटोमा रहेको छ भनेर जानकारी दिइरहनु भएको छ। र आज साँझको हावाहुरी आएको कारणले गर्दाखेरि बिजुलीको हाई टेन्सन लाइन रहेको छ त्यो क्षेत्रमा चाहिँ, त्यो क्षेत्रको चाहिँ सडककै अवस्था हेर्दा पनि सडक चाहिँ खराकिलो अवस्था चाहिँ रहेको छ। यद्यपि त्यो ठाउँमा चाहिँ आज हावाहुरीका कारणले गर्दाखेरि त्यो लत्रेको हुन सक्छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ, तर यथार्थ के हो भनेर चाहिँ अनुसन्धानकै पाटोमा रहेको छ र जो मृतकहरू हुनुहुन्छ मृतकहरूको आफन्तलाई जिम्मा लगाउने तयारी गरिएको छ भनेर चाहिँ प्रहरीले जानकारी दिएको छ।
अब अहिले मृतकहरूको शव चाहिँ जिल्ला अस्पताल ताप्लेजुङमा राखिएको छ, सङ्कलन गरिएको छ भन्ने कुरा छ।
हजुर, अहिले सङ्कलन गरिएको छ र आफन्तहरूलाई जिम्मा लगाउने तयारी गरिएको छ भनेर प्रहरीले जानकारी गराएको छ।
यो यसो हेर्दाखेरि घटनाको अवस्था हेर्नु भने मालाजी, जस्तै यो विद्युत प्राधिकरण जस्तो एउटा संस्थानले एउटा त्यस्तो खालको जुन तार लत्रिएको छ राति अथवा कता करेन्ट चाहिँ प्रवाह भइरहेको छ भन्ने कुरामा चाहिँ अलिक गम्भीर नहुँदाखेरि यो घटना भएको हो भन्ने लाग्दैन?
त्यो त हामीले यसो हेर्दा पनि, हामीले यसरी बुझ्दाखेरि पनि सामान्य सर्वसाधारणहरूसँग कुराकानी गर्दा पनि हामीले थाहा पाउँछौँ र त्यो त गाडीमा प्रभाव भएर गाडीलाई बिहान जो बिहानको समय थियो त्यो गाडी पहिलो गाडीको रूपमा चाहिँ दर्शनार्थी लिएर माथि जानु जाँदाखेरि त्यो दुर्घटना भयो। त्यो जुनसुकै अवस्थामा जतिसैले पनि त्यो खालको घटना सृजना हुन सक्थ्यो, त्यो चाहिँ विद्युत प्राधिकरणको लापरवाहीको रूपमा लिन सकिन्छ भनेर यहाँका स्थानीयवासीहरू जो प्रत्यक्षदर्शीहरू हुनुहुन्थ्यो उहाँहरूले कुरा गर्नुभएको छ।
हस्, धन्यवाद मालाजी।
त्यसै घटनाको बारेमा अलिकति बताइदिनु।
यो बिहान 5-10 बजे चाहिँ एउटा ट्याक्सीमा आगलागी भएको छ भन्ने जानकारी प्राप्त हुनुसाथ मेरो नेतृत्वमा चाहिँ 15 जनाको टोली हामी खट्यौँ, आयौँ र त्योभन्दा अगाडि हाम्रो पर्यटक प्रहरी हेल्प डेस्कबाट लगभग 9 जनाको टोली सैसाब सहितको पर्यटक प्रहरी सहित चाहिँ यहाँ खटेको अवस्था थियो र स्थानीय व्यक्तिहरूसँग समन्वय गरेर प्रहरीले चाहिँ दुईजना, एकजना महिला र एकजना 10 वर्षको उहाँकै छोरा भन्ने बुझिया छ। उहाँ दुईजनालाई चाहिँ हामीले रेस्क्यु गरेर अहिले जिल्ला अस्पतालमा चाहिँ उपचार भइरहेको छ। छोराको हकमा चाहिँ आउट अफ डेन्जर छ अनि महिलाको हकमा चाहिँ उहाँ सिरियस हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालयसित समन्वय गरेर थप उपचारको लागि हेली मार्फत त्यो पठाउने व्यवस्था चाहिँ भइरहेको अवस्था छ र घटनास्थलमा चाहिँ दुईजना पुरुष र दुईजना महिलाको चाहिँ मृत्यु भएको छ। त्यो प्रारम्भिक अनुसन्धान कार्य हामी गरिरहेको छौँ र दुईजना पुरुषमध्ये एकजना चाहिँ स्थानीय चालक, ट्याक्सी चालक हुनुहुन्छ।
खास यो के अनुमान गर्न सकिन्छ, कसरी आगो लागि भयो होला यो?
यो प्रारम्भिक अनुसन्धानबाट यो अब पानी हावाहुरी पनि चलेको अवस्था, त्यसले गर्दाखेरि यो बिजुलीको लाइन चाहिँ ड्रप भएर त्यो गाडीमा टच भएर तपाईँको आगलागी भएको जस्तो देखिन्छ प्रारम्भिक अनुसन्धानको क्रममा।
उहाँहरूको पहिचान खुलिसक्यो चारजना डेथ हुने?
सबैजनाको पहिचान खुलिसकेको छ। एकजना चाहिँ स्थानीय हुनुहुन्छ, यहीँ चालकै हुनुहुन्छ, यहीँ व्यवसाय गर्ने, अनि अर्को 3 जना चाहिँ ललित काठमाडौँको हुनुहुन्छ। त्यो अब यहाँ नेटको समस्या भएर मलाई मसित डिटेलमा छैन, पछि तपाईँहरूलाई सेयर गरौँला।
हस्, केही छ?
अब यो उहाँहरूको चाहिँ कसरी प्रक्रिया गरेर चाहिँ उहाँहरूको अब यो जुन उठाउने चलन, यो प्रक्रिया चाहिँ कस्तो हुन्छ डिएस साहब?
एकछिन ल बाइक।
यो पर्छ
होइन, यो उहाँहरू जो गाडी छ सँगसँगै यो विभत्स जुन दृश्य छ होइन,
होइन, यस्तो छ तपाईँको, अब यसमा हामी कानुन बमोजिम तपाईँको यो प्रारम्भिक मुचुल्का कार्यहरू गर्छौँ र त्यसलाई चाहिँ प्रक्रियालाई चाहिँ अगाडि बढाउँछौँ।
भनेको अझै केही समय छ अब लाग्छ अहिले।
समय चाहिँ लाग्छ तपाईँको, यो सब वाहनहरू बोलाएको अवस्था छ अनि स्थानीय जनप्रतिनिधिलाई पनि बोलाएको छौँ। प्रारम्भिक मुचुल्का कार्य चाहिँ भइरहेको छ। उहाँको आफन्तीहरूलाई पनि खबर गरेको अवस्था छ।
हवस्, धन्यवाद।
अनि अब यसको साथसाथै अन्य सुरक्षा निकायसित नै हामीले समन्वय गरौँ र नेपाली सेना सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्प यहाँ काफ्लेपाटीबाट पनि थप टोलीहरू आएर चाहिँ परिचालन भएको अवस्था छ।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो ताप्लेजुङका प्रहरी प्रमुख रवि रावल र उहाँले जुन जानकारी दिनुभयो यो सँगै चाहिँ अत्यन्त यो घटना भनेको साह्रै दुखद घटना हो र यो ठाउँ भनेको चाहिँ जङ्गलको बीच पनि पर्दो रहेछ, काफ्लेपाटीबाट निकै तल र फुङलिङबाट धेरै माथि यो सेवारो चोक भन्ने ठाउँ रहेछ र यहाँनिर चाहिँ पानी परेर यहाँले देखिरहनु भएको छ अत्यन्तै हिलामे बाटो बनेको छ। त्यो हिलो पानी सँगसँगै करेन्ट प्रवाह हुने त त्यसै भइहाल्यो। राति पानी परेर हावाहुरी आएपछि चाहिँ यसरी चाहिँ यो तार चुटिएर झरेको भन्ने कुरा छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने विद्युत प्रवाह अवरुद्ध भयो भने विद्युत प्राधिकरणले सबैभन्दा पहिला कहाँ के भयो, आफूले अफ गरेको स्विच बाहेक अन्त कतै अफ भएको छ भने यसबारेमा खोज्न जरुरी छ, नत्र सूचना प्रवाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यदि विद्युत प्राधिकरणको यो लापरवाही नै मलाई चाहिँ लाग्छ र यहाँलाई के लाग्छ? र आज पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा अत्यन्त दुखद घटना घट्यो, जहाँ 4 जनाको मृत्यु भएको छ।
धर्मको लागि जुन तरिकाले पाथिभरा मन्दिर जाँदै गरेका तीर्थयात्रीहरूको दुखद यो घटनासँगै अब दुईजनालाई चाहिँ अहिले चाहिँ लगिँदैछ, काठमाडौँ हेलिकप्टरबाट लगिएको छ भनेर जानकारी मालाजीले दिनुभएको छ। र वास्तवमै भन्नुपर्दा यी यस्ता खालका घटनाहरू तपाईँ हाम्रो वरिपरि घट्ने गर्छन्, तपाईँ हामी भएको ठाउँमा घट्ने गर्छ र तपाईँ हामी सबैले सावधानी अपनाउनु पर्ने म पनि देख्छु। किनभने पछिल्लो समय यो धरानको पनि कुरा गरौँ, धरानका विभिन्न ठाउँहरूमा तारहरू लत्रिएका देख्छु। त्यसै गरी चाहिँ धरानको पुरानो बजारतिरका क्षेत्रहरूमा पनि चाहिँ बाँदरले चाहिँ तार चुटाएर भुइँमा झरिरहेको अवस्थाहरू पनि देख्न सकिन्छ। यदि यस्तै घटना घट्न नसक्ला भन्न चाहिँ सकिन्न, त्यसैले यसबारेमा सावधानी अपनाउनु पर्छ, सचेतता अपनाउनु पर्छ। दर्शक महानुभाव, यति भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।